अनि सर अब यो काउलीको बिरुवा लानुभयो, यसलाई राम्रोसँग एकदम जरा मात्र पुरेर है, काण्ड नपुर्नु होला।
हजुर। हजुर हजुर।
मलहरू टक्क हाल्ला, विकासे मल र गोबर मलमा डाइरेक्ट नलाउनु, माटोमा लाउनुपर्छ।
ल मैले यहाँ तरिका पनि जानेको छु, मैले भाइले तरिका पनि बताइदिएँ।
मलहरू अलिक फरकमा हाल्नुपर्छ कालो। हजुर, यसरी गरेर काउली बन्दा बुढो काउली बिरुवा छन्।
यहाँ काउलीका, बन्दाका, त्यस पछाडि ब्रोकाउलीका बिरुवा छन्। यो पछि चट्ट लगाएर सारेपछि दसैँतिरै खाने भइहाल्छ होइन भाइ?
हो, दसैँमा भइहाल्छन्, हाइब्रिड हो, अबको 40-45 दिनमा फलिहाल्छ।
दसैँ हजुर फलिहाल्छ बास। ल यसलाई राम्रो गरेर ल र सार्नु परेछ।
एकदम उन्नत खालको हाइब्रिड हो, मिस्टेकै जान्न, मलहरू अलि बढी हाल्नु तर हाल्ने भने फेरि जरामा एकैचोटि होइन कि।
के के मल हाल्नुपर्छ यसमा? के प्राङ्गारिक मल मात्रै हो कि रासायनिक मल पनि के के चाहिँ?
यसमा अब तपाईँहरू प्रारम्भिक मल मात्रैमा पनि हुन्छ, गाउँघरमा थोरै लाउँदा मल मजाले हालिन्छ। सकभर अब विकासे मलहरू किन किन्ने भन्ने हो, यदि अब छैन भने अलिअलि आफ्नो मात्रा पुऱ्याउनलाई हाल्न सकिन्छ, त्यसले खासै असर पार्दैन।
हजुर। यसमा किरा लाग्न नदिने के गर्नुपर्छ यसको फेदहरूमा?
किरा लाग्ने त पहिला अब थोरै लाइन्छ, हेर्ने नै हो होइन।
हजुर।
अब हेरेर किरा सिरा आएका छन् भने फाल्ने, अनि त्यो चिप्ले किराले खान्छ, उसले खान्छ, अब त्यसलाई हेर्नै सकिन्छ हामीले, नत्र भने बजारमा विषादी त पाइन्छ।
सकिन्छ।
थोरैलाई त हाल्न पर्दैन, तपाईँ गहुँ सौँ त अब यस्तो रुदिलो पाती कुहाएर हाल्न सकिन्छ, खरानी छर्किन सकिन्छ हल्का।
कुहाएर पनि हालिदिन्छ। ल हुन्छ, ल धेरै धेरै धन्यवाद भाइ।
खरानी छर्किने भने फेरि बिरुवामाथि नचर्किनु होला।
हाम्रो भाइसँग यहाँ बिरुवा काउलीका, बन्दाका, ब्रोकाउलीका धेरै सबै बिरुवाहरू उत्पादन छन्।
हजुर,
त्यहाँ समयमा लगेर सारियो भने समयमै खान पाइन्छ है सबैजनाले।
पाइन्छ। त्यही भएर मैले अहिले बेमौसमको लागि सबैले अलिकति दसैँ ताका तिहार ताका खाना पाउँदा छुट्टै मजा आउँछ होइन, घरमा छ भने।
हजुर। छिटो मजा आउँछ एकदम।
अब बजारमा किन्दा त एक एक किलोलाई त्यो त 200 पर्छ
पर्छ त्यति बेला त, अब त यो बेमौसमी हो नि त यो।
होइन। हो, अब एउटै काउली अहिले हजुरको यो बेलाको 2 किलो 2.5 किलो हुन्छ होइन, बन्दा 3 किलोसम्म हुन्छ।
हुन्छ,
बुढो काउली त एकदम राम्रो हो, अब जति भाँच्यो उति फल्छ।
फल्छ एकदम भाइ।
ल हस् हुन्छ, धन्यवाद।
ल राम्रो गरेछ भाइले, ल धेरै धेरै धन्यवाद है।
हस् ल, हो,
सेवा पनि मिलेको छ होइन भाइ? ल।
हस् हुन्छ दाजु।